Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्री र राज्य मन्त्रीहरूलाई आवश्यक परेमा मुख खोल्नुपर्ने बताएका छन्। उनले त्यसका लागि सोच्ने समय पनि दिएका छन्। उनले मन्त्रीहरूलाई आफ्नो पोजिसन क्लियर गर्न भनेका हुन्। अहिले ठूलो षड्यन्त्र भइरहेको छ। राष्ट्रपतिलाई महाअभियोग लगाउने र मलाई दुवै पदबाट हटाउने तयारी भएको छ। तपाईहरू कसको पक्षमा हुने कि प्रधानमन्त्रीको विपक्षमा जाने? आज छलफल गर्ने समय भएन। तपाईहरूलाई यही सूचना भयो। आफ्नो पोजिसन छिट्टै क्लियर गर्नुहोस्। प्रधानमन्त्रीको भनाइ उद्धृत गर्दै एक मन्त्रीले भने। प्रधानमन्त्रीले आफ्ना कुरा राखेपछि मन्त्रीहरू घनश्याम भूषाल, वर्षमान पुन, पार्वत गुरुङ लगायतले बोलेका थिए। मन्त्री पुनले पार्टीमा छलफल भएको कुरा पार्टीले नै निर्णय गर्ने बताएका थिए। अर्का मन्त्री गुरुङ प्रधानमन्त्रीलाई हटाउन खोजे आफूहरू पनि संसदीय दलमा बहुमत पुर्याउने बताएको ती मन्त्रीले जानकारी दिए। बैठकमा सहभागी एक मन्त्रीका अनुसार प्रधानमन्त्रीले आवश्यक परेमा निर्णय लिन तयार हुनु भनेका थिए। प्रधानमन्त्रीको भनाइ उल्लेख गर्दै ती मन्त्रीले भने, कसलाई के इच्छा छ निर्णय गर्न समय छ। अहिलेसम्म केही भइसकेको त छैन, तर अवस्था ठिक पनि छैन। आवश्यकता पर्यो भने मुख खोल्नु पर्ला। राष्ट्रपति विद्यादेवी भण्डारीलाई भेटेपछि प्रधानमन्त्रीले झन्डै एक घण्टाभन्दा बढी समय मन्त्री र राज्य मन्त्रीहरूसँग परामर्श गरेका थिए। यसै हप्ता बिहान र दिउँसो एकै दिन दुई पटक शीतल निवास पुगेका प्रधानमन्त्री केपी शर्मा ओलीले संसदको बजेट अधिवेशन अन्त्य गर्ने सिफारिसको निर्णय गराए। पार्टी स्थायी कमिटी बैठकमा नगई राष्ट्रपति विद्यादेवी भण्डारीलाई शीतल निवासमा भेटेपछि उनले क्याबिनेटबाट उक्त निर्णय गराए। निर्णय गरेको केही समयमै राष्ट्रपति भण्डारीले संसद अधिवेशन अन्त्यको घोषणा गरिन्। आज फेरि उनी शीतल निवास पुगे। क्याबिनेट साँझ 7 बजेका लागि बोलाए। यसले उनी कुनै गम्भीर निर्णय गर्दैछन् भन्ने अनुमान गरिएको छ। नेकपाभित्र ओलीको राजीनामा मागिएको छ। उनी कुनै हालतमा राजीनामा नदिने पक्षमा छन्। बरु अध्यादेश ल्याएर भए पनि पार्टी फुटाउन सहज बनाउन खोजेको चर्चा चलेको छ। उनले यस्तो निर्णय लिए भने आज क्याबिनेट सामान्य हुनेछ सक्छ। ओली इतर समूहका मन्त्रीले कडा प्रतिवाद गर्न सक्छन्। ओली विरोधी मन्त्रीहरू गोजीमा राजीनामा बोकेर हिँडिरहेका छन्। यस्तो अवस्थामा आज साँझ कुनै गम्भीर निर्णय भएर राजनीतिक दुर्घटनाको सम्भावना औँलाइएको छ। यसलाई टार्न भने ओलीलाई कठिन मानिएको बुझिएको छ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Nepal communist पार्टीभित्रको एक समूहले राष्ट्रपति विद्यादेवी भण्डारीलाई महाअभियोग लगाउने सम्मको रणनीति तयार गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओली राजीनामा दिन तयार नभएको र उनले चालेको कदमलाई धमाधम अनुमोदन गर्न थालेको भन्दै उक्त समूहले महाअभियोग लगाउने सम्मको रणनीति तयार गरेको बुझिएको छ। प्रचण्ड निवास खुमलटारमा ओली इतर समूहको बैठक बसी ओलीले चाल्न सक्ने कदमलाई दृष्टिगत गरी महाअभियोगसम्म लगाउने रणनीति तयार भएको विश्वस्त स्रोतले जानकारी दिएको छ। ओलीले अध्यादेश ल्याएर दल विभाजन सहज बनाउने तयारी गरेको र त्यसलाई राष्ट्रपति समक्ष पठाएर अनुमोदन गर्न ठिक्क पारेको सूचना पुगेपछि खुमलटारमा आकस्मिक बैठक बसी रणनीति बुझाएको बुझिएको छ। संसदको 25% संख्याले राष्ट्रपतिलाई महाअभियोग लगाउन सक्ने संवैधानिक व्यवस्था छ। नेकपाभित्रको विवाद चर्किँदै जाँदा राष्ट्रपति भण्डारीले ओलीलाई साथ दिइरहेको देखिएको छ। ओलीले आजै राष्ट्रपति भण्डारीलाई शीतल निवासमा भेटी प्रधानमन्त्रीहरूलाई छलफलका लागि बोलाएका छन्, जसका कारण नेकपाभित्रको किचलोले राष्ट्रपति विद्यादेवी भण्डारीलाई महाअभियोगसम्म लगाउने तयारी भइरहेको छ। यसैबीच वामदेव गौतम फेरि ओली पक्षमा गएका छन्। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्र चुलिएको विवाद समाधानको लागि नेताहरू आन्तरिक छलफल र भेटघाटमा व्यस्त छन्। असार 10 गतेदेखि जारी पार्टीको स्थायी कमिटी बैठकमा अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले दुवै पदबाट राजीनामा दिनुपर्ने माग उठेपछि नेकपाभित्रको विवाद उत्कर्षमा पुगेको हो। प्रधानमन्त्री ओलीले कुनै पनि हालतमा दुवै पद नछाड्ने अडान लिएका छन्। उनले बरु पार्टी फुटाउने तर दुवै पद नछाड्ने अडान लिएपछि नेताहरूले सोमबार बिहान बस्ने गरी स्थायी कमिटीको बैठक स्थगित गरेका छन्। यो बीचमा नेकपाभित्र थुप्रै समूहहरू छलफल तथा भेटवार्ताहरू भइरहेका छन्। अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, वरिष्ठ नेता माधव कुमार नेपाल, झलनाथ खनाल, उपाध्यक्ष वामदेव गौतम र प्रवक्ता नारायणकाजी श्रेष्ठले स्थायी कमिटीको पहिलो दिनमै प्रधानमन्त्री ओलीको राजीनामा मागेर जिहाद छेडेका थिए। प्रधानमन्त्री ओलीले दोस्रो दिन त बैठक नै बहिष्कार गरिदिए र तेस्रो दिन पनि 15 मिनट बसेर बाहिर निस्किएका थिए। गत बिहिबार त प्रधानमन्त्री बैठकमा अनुपस्थित मात्रै भएनन्, पार्टीका कुनै पनि नेताहरूसँग सल्लाह नै नगरी संसदको बजेट अधिवेशन अन्त्य गरिदिए। त्यसपछि नेकपाभित्रको विवाद चरम उत्कर्षमा पुगेको र अब पार्टी फुटको सङ्घारमा रहेको स्वयं नेताहरूले टिप्पणी गर्न थालेका छन्। हिजो मात्र पनि सहमतिको प्रयास स्वरूप पार्टीका विभिन्न तहमा नेताहरूबीच छलफल भएका छन्।
अध्यक्ष ओली र प्रचण्डले पार्टी एकता गर्दा सहमतिमा हस्ताक्षर गरेका नेताहरू विष्णु पौडेल र जनार्दन शर्मालाई पनि साँची राखेर शुक्रबार बालुवाटारमा करिब 4 घण्टा छलफल गरेका थिए, तर निष्कर्ष भने निस्किएन। प्रचण्डसँगको भेटवार्तामा ओलीले खुलम खुलास्त कुरा गरेको र आफू दुवै पद छोड्न तयार नभएको सन्देश दिएका थिए। त्यति मात्र होइन, उनले हिम्मत भए पार्टीका बैठकहरू मार्फत आफूलाई कारवाही गर्न चुनौती दिएका थिए। प्रचण्डसँग आक्रामक रूपमा प्रस्तुत भएका ओलीले आफू निकट नेताहरूलाई उपाध्यक्ष वामदेव गौतमसँग छलफल तथा वार्ताको लागि खटाएको खुलेको छ। बुधबारदेखि नै ओली पक्षधर नेताहरू ईश्वर पोखरेल, विष्णु पौडेल, विष्णु रिमाल र शङ्कर पोखरेलले नेता गौतमसँग वार्ता गरिरहेको खुल्न आएको छ। कतिसम्म भने हिजो राति अबेरसम्म नेताहरूबीच छलफल भएको छ। गौतम निवास भैँसीपाटीमा भएको छलफलमा ओलीलाई साथ दिने गरी गौतमले विश्वास दिलाएको नेताहरूको दावी छ। कुनै पनि हालतमा विदेशीको इसारामा पार्टी फुटाउन नदिने भन्दै गौतमले आफ्नो साथ ओलीलाई रहने वचन हिजोको बैठकबाट गरिसकेको सांसद तथा ओली निकट नेता महेश बस्नेतले पत्रकार ऋषि धमालासँग प्राइम टिभीको अन्तर्वार्तामा खुलासा गरेका छन्। यसअघि पनि गौतम गत वैशाखमा ओलीको कुर्सीमा सङ्कट पैदा हुँदा आफूलाई ओलीकै पक्षमा उभ्याएर गुमिसकेको पद जोगाइदिएका थिए। अहिले पनि ओलीलाई साथ दिएर अघि बढ्ने गरी गौतमले समझदारी गरेको बालुवाटार निकट सूत्रको दावी गरेका छन्। त्यति मात्र होइन, ओली पक्षधर नेताहरूले सचिवालय सदस्य समेत रहेका गृहमन्त्री रामबहादुर थापा बादललाई पनि मनाएको कुरा बाहिर आउन थालेको छ।